शं शनैश्चराय नमः।
प्रस्तुत छ 2079 साल असोज 8 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 8 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 24 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यलागा चतुर्दशी तिथि राति 2:52 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। साध्य योग पूर्वाह्न 11:30 सम्म, त्यसपछि शुभ योग रहनेछ। वृष्टिकरण दिउँसो 2:27 सम्म, त्यसपछि शकुनीकरण राति 2:52 सम्म, अन्तिममा चतुष्पातकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:53 हुनेछ। सूर्यास्त साँझ 5:57 रहेको छ। आजको व्रत चाड पर्वहरूमा सोह्र श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध न लास्वने चन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:55 देखि पूर्वाह्न 10:26 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:27 देखि दिउँसो 2:58 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। सोमबार बेला बिहान 7:24 देखि बिहान 8:55 सम्म, चरबार बेला पूर्वाह्न 11:57 देखि दिउँसो 1:27 सम्म, अमृतबार बेला दिउँसो 2:58 देखि दिउँसो 4:29 सम्म, लाभबार बेला साँझ 6 बजेदेखि साँझ 7:29 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने समय बन्नेछ र किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन हो भने घर व्यवहारिक कुरामा जागरुकपन बढ्न सक्ने, व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय बन्नेछ। आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो र घरायसी कामहरूलाई पनि पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँले परिश्रम गर्नुभएको क्षेत्रमा परिश्रम खेर नजान सक्ने दिन रहेको छ। तर तपाईँको मेहनतको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोचर विशेष कृष्ण पक्षको चन्द्रमा भएकाले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आफू पनि थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज विश्वासयोग्य सहयोगीहरूले मात्र तपाईलाई साथ दिन सक्ने दिन रहेको छ र क्रिएटिभ क्षेत्रमा भने मन जान सक्ने दिन पनि हो। बलभन्दा बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नु भएमा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रतिस्पर्धीहरू चाहिँ आइलाग्न सक्छन्, सजग रहनुहोला। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै भाग्यमा भन्दा पनि तपाईले आफैमा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय बन्नेछ। व्यावसायिक गतिविधि केही रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईको आफ्नो योजनामा अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोग सपोर्ट भने मिल्न सक्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गर्नुहोला र परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने दिन हो भने मानसिक शान्तिका लागि आफ्नो परिवार सन्तानसँग समय बिताएर बढ्नु जाति हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा बढ्न सक्ने दिन हो भने धेरै चिन्ता तनावले तपाईको स्वास्थ्य बिगार गर्न सक्छ, त्यो कुरामा सजग रहनुहोस्। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले विशेष शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज सामाजिक तथा धार्मिक कार्यहरूमा पनि केही रुचि बढ्न सक्ने दिन हो र आज आफैमा थोरै हेलचेक्राइपनले गर्दाखेरि चाहिँ व्यवहारिक कुराहरूमा केही समस्या निम्तिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईलाई सहयोग गर्छु भनेर धोका दिनेहरूबाट पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। हडबडीले कामहरू बिग्रिन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। आज काम कार्यको प्रतिफलका लागि थोरै धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज दिनकै फुर्सदिलो महसुस गर्न सक्ने दिन हो भने आज परिवारका लागि केही समय खर्चिएर बढ्न सक्ने, पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। र आज विशेष किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन बन्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो साथीभाइहरूसँग सही रूपमा सही व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलबाट केही खुसी प्राप्त गर्न सक्ने दिन हो र नयाँ उपलब्धिका लागि भने अझै मेहनत गर्दै लगानी बढाउनु पर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। सोचे प्लान गरे अनुसार सबै काम कार्यहरू भने नबन्न सक्छन्। तपाईले साथीभाइ र आफूभन्दा अग्रज व्यक्तित्वसँग अनुकूल व्यवहार बनाइराखेर अगाडि बढ्नु आवश्यक रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले चाहिँ धोका दिन सक्छन् कि त्यो कुरामा ध्यान दिनुहोला। आज परिवार, घर, गृहस्थ जीवनको समस्याहरू पनि आइपर्न सक्छन्, मिलाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो ठूलो असर नै नभए तापनि खानपिनका कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईले आँट्नु भएको कुनै पनि काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ र दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि केही विशेष फाइदा लिन सक्ने समय हो। आज तपाईको आफ्नो प्रयासले दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सकिने समय बन्नेछ र पहिलेका अधुरा पुरा कामहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो।
काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने गरेको कर्मको क्षेत्रमा छोटो समयमै केही उचित प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन हो भने आज विशेष साथीभाइसँग केही भेटघाटको अवसरहरू जुट्न सक्छन्। पुरुषार्थीपनद्वारा विशेष प्रतिस्पर्धाको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय बन्नेछ। काम कार्यको वातावरणलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने र फाइदा लिन सक्ने दिन हो र बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आफैमा हिम्मत, जोस, जाँगर बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ र गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन बन्नेछ। आर्थिक आयको केही नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो भने काम र व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ। परिवारमा आज सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि फाइदा पुग्नेछ। परिवारबीच सुदृढ सम्बन्ध बनाउँदै बढ्न सक्ने दिन हो भने इष्टमित्रमा पनि सहयोगी भावना बढ्नेछ। प्रेमीको साथ सहयोगले दिनचर्या रमाइलो बन्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव कायम रहनेछ। आज बौद्धिक विकासका कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन हो। छोटो दूरीको केही यात्राहरू हुन सक्छन्। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँका अपुरा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ र आज विशेष बलभन्दा पनि आफूभित्र रहेको बुद्धिको सही पहिचान गरेर त्यसको सही सदुपयोग गर्दा तपाईँको आँटेको काम कार्यको क्षेत्रमा सफलता हात पर्न सक्ने दिन बन्नेछ र अरूलाई केही बसमा राख्न सक्ने दिन पनि हो। तर काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू हुन सक्छन् कि भन्ने दिन छ, त्यो कुरामा ध्यान दिनुहोला। चन्द्रगोचर दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले विचार पुर्याउने कुरा आज आर्थिक अनावश्यक खर्च भइदिन सक्छ वा कारोबारका कुरामा तपाईँबाट केही गल्तीहरू भइदिन सक्छन्, यी कुरामा चाहिँ ध्यान दिनुपर्नेछ र विवादित कार्यमा कतै फस्न सकिन्छ। बोली र व्यवहारमा थोरै संयमता अपनाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। मैले यो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। काम कार्यलाई सहज बनाउनका लागि सीमित योजनालाई पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कामको मूल्याङ्कन गरेर त्यो योजनामा लागि पर्नु आवश्यक रहेको छ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन हो, तर नयाँ क्षेत्रमा सोच विचार नगरिकन अगाडि बढ्नु भएमा तपाईँलाई केही बाधा रुकावटहरू पनि आइपर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि विशेष अनावश्यक खर्चबाट जोगिनु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो छ र केही लाभ पनि प्राप्त गर्न सक्ने दिन हो। आज घर सम्बन्धी कार्यहरूमा केही तपाईँले समय बढी खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रो बनाउनका लागि केही नयाँ योजनाका साथ बढ्नुपर्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धमा भावनात्मक कुराकानीहरू हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा राम्रो नै देखिन्छ। प्रगति गर्दै बढ्न सक्ने दिन हो। केही रमाइलो यात्राहरू हुन सक्छन् वा किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने दिन पनि हो भने तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम रूपमा अगाडि बढ्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लियो।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज पारिवारिक केही जमघटको अवसर जुट्न सक्ने दिन हो भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सफलता मिल्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। लक्ष्य अनुसार कतिपय कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ र केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो। काम कार्यको क्षेत्रमा आफूभन्दा केही अग्रज व्यक्तित्वहरूबाट केही साथ सहयोग हौसला मिल्न सक्ने दिन पनि बन्नेछ। काममा केही अवसरहरूको सूचना कतैबाट प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा अरूले साथ दिँदै गर्दा उनीहरूको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। आज काम कार्यको वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने, आफ्ना साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ र कुनै महत्त्वपूर्ण निर्णयहरू गरेर तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारले अरूको मन जित्न सकिन्छ। आज केही मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सक्ने दिन बन्नेछ। आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही धन आर्जन गर्न सक्ने दिन हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ भने लगानीका लागि पनि दिन राम्रो नै देखिन्छ। परिवार आफन्तजनहरूसँग पनि नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो भने प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई केही फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय बन्नेछ। आज अतिरिक्त क्रियाकलाप, खेलकुद जस्ता कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन हो। छोटो दूरीको केही लाभदायक यात्राहरू पनि बन्न सक्छन्। तपाईको स्वास्थ्य पक्ष सामान्य रहनेछ। यसरी हेर्दाखेरि आजको दिन समग्रमा तपाईका लागि लाभदायी रहेको हुँदाखेरि आफ्नो विशेष योजनामा मेहनतका साथ बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज विशेष महत्त्वाकांक्षी योजनाहरूमा लागि पर्नुभन्दा पनि विशेष तपाईले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा अरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सकिने समय रहेको छ। किनभने आज चन्द्रगोचर बाह्रौं भावमा रहनेछ। यसले पूर्ण रूपमा तपाईलाई भाग्यले साथ नदिन सक्ने समय हो। मेहनत अनुसार केही मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। विशेष चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँ कुनै पनि महत्त्वपूर्ण कारोबारहरू गर्दै हुनुहुन्छ, आर्थिक मामिलाका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। किनभने तपाईँबाट केही गल्तीहरू भइदिन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। समयमा निर्णय नलिँदाखेरि कतै पछि पर्न सक्ने दिन पनि रहेको छ। आज आर्थिक केही तनाव बढ्न सक्ने, यही कुराले जोस जाँगरमा कमी, कार्यमा शिथिलतापनको अनुभूति गर्न सकिने समय रहेको छ र आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने दिन हो भने आज आफन्तहरूबाट केही दूरीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज घरवासी काम कार्यको क्षेत्रमा तपाईँले व्यवहारिक रूपमा अगाडि बढ्नुपर्नेछ। घरायसी अधुरा अपुरा काम कार्यहरू छन् भने ती कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा घरायसी अन्य सदस्यहरूको मन जित्न सकिने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा कुनै विशेष योजनाहरू छन् भने गोप्य राखेर बढ्नु राम्रो हुनेछ। किनभने तपाईलाई सहयोग गर्छु भनेर आशा देखाउनेहरूले नै धोका दिन सक्नेछन्। आज विशेष अनावश्यक झैझगडाहरूबाट पनि तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीको नजिक भएर समय दिएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्छ। मनमा विचलनको स्थिति महसुस गर्न सक्ने दिन हो भने आज अध्ययनमा निरन्तरताका लागि आफै लगनशील भएर बढ्नुपर्नेछ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने आज थोरै सावधानी रहेर बढ्नु जाति हुनेछ।
समग्रमा तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष काम कार्यको क्षेत्रमा केही खुसी, केही राम्रो कामहरू बन्न सक्ने दिन रहेको छ। आर्थिक आय आम्दानीका स्रोतहरू बढ्न सक्ने दिन हो भने अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको योजना अनुसार अगाडि बढ्नका लागि साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आय आर्जन केही बढ्न सक्ने दिन हो भने तपाईको कतै रोकिएको धन छ भने त्यो धन हात पर्न सक्ने समय रहेको छ। सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय बन्नेछ। धर्म, कर्म र सामाजिक क्षेत्रतिर पनि मन जान सक्ने समय रहेको छ भने आज राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। गरेको लगानीको क्षेत्रबाट पनि केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय हो। लेनदेनको कुराहरूमा सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो र आज दिन केही फुर्सदिलो महसुस गर्ने हुँदाखेरि आज किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। घर परिवार बीच भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, घरायसी काम कार्यको क्षेत्रमा पनि आज समय खर्चिएर बढ्न सक्ने समय बन्नेछ। आज पारिवारिक जीवनमा एकअर्कामा नजिकपन बढ्न सक्ने दिन हो भने प्रेम जीवनमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी रहनेछ। साँझको समयपछि कुनै मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कर्मक्षेत्र बलियो बन्न सक्ने दिन रहेको छ। केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बन्न सक्ने समय रहेको छ र आज तपाईँका अपुरा अधुरा काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ र आज घरायसी काम कार्यको क्षेत्रमा सामेल हुन सक्ने, घरायसी जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने, सरसफाइतिर ध्यान जान सक्ने, केही मनोरञ्जनको क्षेत्रहरूमा पनि ध्यान जान सक्ने समय बन्नेछ। आज विशेष काम कार्यको सिलसिलामा आफ्ना नजिक भएका साथीभाइहरूसँग केही सरसल्लाहका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ र पदीय केही जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन पनि हो भने आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि बन्नेछ। आज लोक कल्याणका लागि पनि तपाईबाट केही राम्रा कामहरू हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्नेछ। कारोबार बढ्न सक्ने दिन हो। कारोबारबाट पनि फाइदा लिन सक्ने समय रहेको छ। दैनिकी आय इन्कममा केही वृद्धि महसुस गर्न सक्ने दिन हो भने लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि उपयुक्त दिन बन्नेछ। व्यावसायिक पक्षबाट फाइदा उठाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षको वातावरणमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्रमा केही सक्रियतापन पनि बढ्न सक्ने दिन हो भने आज विशेष प्रेमीलाई समय दिएर बढ्नु राम्रो हुनेछ। खुसी प्राप्त गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्नेछ। अध्ययनप्रतिको जोस जाँगर कायम रहन सक्ने दिन हो भने पारिवारिक साथ सहयोग तपाईलाई मिल्न सक्ने समय बन्नेछ। तपाईको स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ भने समग्रमा तपाईका लागि आजको दिन फलदायी रहेको छ। त्यसैले विशेष योजनाहरूलाई साकार पार्नका लागि लगनशील भएर बढ्ने कोसिस गर्दा फाइदा लिन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन हेर्दै गर्दा कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन हो र बौद्धिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ भने आजको दिन विशेष खुसी प्राप्त गर्नका लागि समय सापेक्षी भएर आफूलाई बदलेर अगाडि बढ्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसाय केही फाइदा लिन सक्ने दिन रहेको छ भने आफूभित्र रहेको निराशापनलाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले नै भोलिको दिनहरू अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्ना काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि हो भने बुद्धिको विकास हुन सक्ने समय रहेको छ। कुरा काट्नेहरूको पछि नलाग्नुहोला। विशेष आफ्नो योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। घरायसी काम कार्यको क्षेत्रमा सामेल हुन सक्ने दिन रहेको छ भने आज विशेष सरसफाईतिर पनि ध्यान जान सक्ने दिन हो भने विशेष तपाईँको कार्यक्षेत्र वा व्यावसायिक आर्थिक कुरालाई लिएर विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ, किनभने तपाईँको फाइदा अरूले उठाउन सक्छन्। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। परिवारबाट भने तपाईँले साथ सहयोग लिएर बढ्दा राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खटिनुपर्ने अवस्था आइपरे तापनि मनमा नै खुसी रहन सक्ने दिन रहेको छ। परिवारको भावनालाई बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन भन्ने छ भने आज क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने दिन भन्ने छ। तपाईँको स्वास्थ्यमा कुनै पनि नकारात्मक असरहरू थिए भने क्रमशः सुधार गर्दै जान सक्ने दिन रहेको छ भने आजका लागि समग्रमा तपाईँका लागि मध्यम रूपमा दिन अगाडि बढ्नेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा सानातिना झमेला समस्याहरू आइपर्न सक्छन्, तर मनलाई स्थिर गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईँले चिताए अनुसारका सबै काम कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ दिन छैन, किनभने तपाईँलाई तपाईँको भाग्यले त्यति पूर्ण रूपमा साथ नदिन सक्छ, किनभने चन्द्र गोचर अष्टम भावमा गोचर गरिरहेको अवस्था रहेको छ। यसले गरेको काम कार्यको क्षेत्रमा पनि केही शारीरिक बढी परिश्रम गर्नुपर्ने अवस्था आइपर्न सक्छन्। यी कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। मानसिक चिन्ता केही बढ्न सक्ने दिन हो भने आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। सहकर्मी सहयोगीहरूबाट सोचे अनुसार पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने दिन हो। सफलता प्राप्त गर्नका लागि बाधा समस्याहरूसँग जुधेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्दा केही फाइदा लिन सक्ने दिन रहेको छ। तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँलाई साथ दिने भन्दा कमी कमजोरी औल्याउनेहरू चाहिँ सक्रिय रहन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, चाहे त्यो आर्थिक पक्षमा होस्, व्यावसायिक कार्यक्षेत्रमा होस्, तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज व्यवसाय वर्गहरूका लागि मध्यम रूपमा व्यवसाय अगाडि बढ्न सक्ने दिन हो र आज विशेष केही आकस्मिक रूपमा धन लाभ हुन सक्ने, आकस्मिक रूपमा केही खर्च बढिदिन सक्ने समय पनि रहेको छ। केही अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन पनि बन्नेछ। आज लेनदेनको कार्यहरूमा विशेष ठुलो कारोबार छ भने स्थगित गरेर बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा सानातिना समस्याहरू आइपर्न सक्ने दिन हो। पारिवारिक घरायसी काम कार्यहरूलाई पूर्णता दिनतिर लागि पर्नु जाति हुनेछ। आज तपाईको विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा त्यति मन नजान सक्ने समय रहेको छ। स्वास्थ्यमा हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुहोला। आज बाटोघाटो काट्दा सजग रहनुपर्नेछ। प्रेमीको साथ सहयोग मिल्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन मनोरञ्जनात्मक पूर्ण बन्न सक्ने समय रहनेछ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज विशेष गरेर तपाईँका काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने, आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा केही सहजतापन, केही आराम महसुस गर्न सक्ने समय रहनेछ। आज विशेष काम कार्यको क्षेत्रमा तपाईँका कुनै पनि बाधा अडचन थिए भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज छोटो समयमा केही उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आफन्त बन्धुबान्धवहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने आज विशेष तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, इष्टमित्रमा पनि नजिकपन बढाउन सक्ने समय रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने समय बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरणमा सहजपनको अनुभूति गर्न सक्ने दिन हो। दैनिकी आय इन्कमलाई बढाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हो र आफै पनि आज किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने समय रहेको छ भने आज घरायसी कुनै अपुरा कामहरू थिए भने ती काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय बन्नेछ भने आज विशेष पारिवारिक आफन्तजनमा पनि केही जमघट हुन सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आज प्रेमीको भावनालाई बुझेर बढ्न सक्ने, रमाइलो घुमफिरको आयोजना पनि बन्न सक्ने समय रहेको छ। रमाइलो गर्ने कुराहरूमा सामान्य कतै खर्च पो बढिदिन सक्छ कि त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो र आज तपाईको काम कार्यको क्षेत्रमा वातावरण सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने र शत्रुलाई पराजित गरेर बढ्न सक्ने समय हो। लेनदेनका कार्यहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि हो भने आज साहसीमूलक काम कार्यहरूलाई समापन गर्न सक्ने समय रहनेछ। आज तपाईको हिम्मत जोस जागरको कदर हुन सक्ने दिन पनि रहनेछ। आज मेहनत गर्दा उपलब्धिका केही स्रोतहरू फेला पर्न सक्ने दिन हो भने आज विशेष ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सहज रूपमा अगाडि बढ्न सक्ने, आफन्त परिवारहरूसँग केही भलाकुसारी हुन सक्ने, केही खुसी अनुभव गर्न सक्ने दिन भन्ने छ। सामाजिक काम कार्यको क्षेत्रमा आज केही मान प्रतिष्ठा बढ्न सक्ने दिन हो भने आज विशेष काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ।
व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन हो र विशेष मूल्य बढ्ने वस्तुहरूमा लगानीका लागि पनि दिन राम्रो नै देखिन्छ। आर्थिक आय आर्जनको पक्षमा केही सुधार महसुस गर्न सक्ने दिन हो। आर्थिक लाभ मिल्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण सहज महसुस गर्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा मन जानेछ भने आज विशेष सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। आज पारिवारिक सम्बन्धको पक्षमा पनि केही सुधार आउन सक्ने, आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष सकारात्मक नै रहनेछ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो। प्रतिफलले हौसला बढाउनेछ भने आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन्छु।